दर्शकवृन्द नमस्कार। नेपालमा सञ्चालित विकास आयोजनाहरूको बारेमा कुरा गरौँ। 21 वर्षदेखि जहाँको त्यहीँ पञ्चेश्वर परियोजना अघि बढ्नेमा अझै पनि शङ्का छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाका सम्बन्धमा सकारात्मक र उपलब्धिमूलक छलफलका आधारमा सम्बन्धित पदाधिकारीहरूलाई विस्तृत परियोजना प्रतिवेदन DPR एक महिनाभित्र अन्तिम रूप दिने निर्देशन दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा 2074 साल भदौ 8मा नयाँ दिल्लीमा जारी संयुक्त विज्ञप्तिको बुँदा नम्बर 25मा उल्लेख छ। तर यस्ता हजारौं उदाहरण छन्, वर्षौंदेखि अलपत्र छ कि कामै हुँदैन, भयो भने गुणस्तरीय हुँदैन, समयमा त कहिल्यै पुरै हुँदैन, लागत वास्तविक लागतभन्दा दसौँ गुणा बढी इस्टिमेट गर्ने र आयोजना सम्पन्न गर्दा त्यो इस्टिमेटभन्दा पनि दसौँ गुणा अझ बढी लागत लाग्ने। नेपालको यो परिपाटी पुरानो होइन। शेरबहादुर देउवा 21 वर्ष अघि प्रधानमन्त्रीका रूपमा नयाँ दिल्ली जाँदा उनी र उनका भारतीय समकक्षी VP Narasimha रावले यस्तै सहमति गरेका थिए। 2052 साल माघ 29मा महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भए लगत्तै तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी र भारतीय समकक्षी प्रणब मुखर्जीबीच आदान प्रदान भएको लेटर अफ एक्सचेन्जमा त सन्धि लागू भएको मितिले 6 महिनाभित्र DPRलाई अन्तिम रूप दिइने भन्ने कुरा उल्लेख थियो। महाकाली सन्धिलाई 2053 साल असोज 4 गते नेपालको संयुक्त सदनको 2/3 बहुमतले पारित गर्यो। सन्धिको अभिन्न अङ्ग लेटर अफ एक्सचेन्जको निम्न उल्लेखित प्रावधान अनुसार नेपालको संसदले सन्धि पारित गरेपछि 6 महिनाभित्र पञ्चेश्वर बहुउद्देशीय परियोजनाको DPR तयार भइसक्नुपर्ने थियो। तर त्यही लेटर अफ एक्सचेन्ज अनुसार 8 वर्ष अर्थात् विक्रम सम्वत 2060 सालभित्र पञ्चेश्वर परियोजना निर्माण भइसक्नु पर्ने थियो। तर महाकाली सन्धि भएको 21 वर्ष पुरा हुँदा समेत पञ्चेश्वर बहुउद्देशीय परियोजना बन्नु त परे जाओस्, 6 महिना समयावधि तोकिएको DPR समेत तयार भएको छैन। DPRलाई अन्तिम रूप दिन भदौ महिनामा मात्र नेपाल भारतका अधिकारीहरू सम्मिलित विशेषज्ञ समूहको बैठक काठमाडौँ र नयाँ दिल्लीमा गरी दुई पटक बसिसकेको छ। 5 र 6 भदौमा काठमाडौँमा भएको बैठकले DPRलाई अन्तिम रूप दिन नसकेपछि 20 र 21 गते भदौका लागि तय बैठकका लागि नेपाली अधिकारीहरू नयाँ दिल्ली त पुगे, तर त्यहाँको बैठकले त झन माइनिटिङ नै गर्न सकेन। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीका भनाइमा महाकाली सन्धि अनुसार तल्लो शारदा ब्यारेजका लागि पानी छाड्नु नपर्ने नेपालको अडान र छाड्नै पर्ने भारतको मागमा सहमति जुट्न नसक्दा यस्तो स्थिति सिर्जना भएको हो। भारत हरेक नेपालसँगको सन्धि सहमतिमा आफ्नो एकाधिकार लाद्न चाहन्छ। नेपाललाई सधैँ तल पार्नुपर्छ भन्ने उसको मानसिकता पुरानै हो। विगतका नेताहरूले त्यो मानसिकतालाई शिरोधार्य गरेकै थिए। झन नयाँ दिल्ली बैठकपछि दुई पक्षबीच यस्तो तिक्तता विकसित भएको छ, जसका कारण तेस्रो बैठक कहिले हुने भन्ने टुङ्गो पनि लाग्न सकेको छैन। जबकि DPR निर्माणका लागि दुई देशका प्रधानमन्त्रीद्वयद्वारा निर्धारित मिति अर्थात् असोज 7 गते आउन अब एक हप्ता मात्र बाँकी छ, भनौँ केही दिन मात्र बाँकी छ। त्यो तितो बैठक ऊर्जा मन्त्रालय अन्तर्गत जल तथा ऊर्जा आयोगका सचिव मधुसूदन अधिकारी सहितका अधिकारी र भारतीय जलस्रोत मन्त्रालय अन्तर्गत केन्द्रीय जल आयोगका अध्यक्ष नरेन्द्र कुमारले नेतृत्व गरेको विशेषज्ञ समूहले पञ्चेश्वर बहुउद्देशीय परियोजनाको DPR निर्माणलाई अन्तिम रूप दिने जिम्मेवारी पाएको थियो। देउवा मोदीबीच एक महिनाभित्र DPR तयार गर्ने सहमति भए लगत्तै दुवै मुलुकका अधिकारी समेटेर गठन गरिएको यो समूहको पहिलो बैठक 5 र 6 गते भदौमा काठमाडौँमा भयो। तर पञ्चेश्वर आयोजनाबाट हुने लाभ बाँडफाँड, अधिकतम जलविद्युतको परिणाम र आयोजना निर्माण गर्दा लाग्ने मूल्य कसले कति बिहोर्ने भन्ने सम्बन्धमा सहमति हुन सकेन। अधिकांश विवादका विषय यसअघि नै समाधान भइसके पनि बनबासा स्थित शारदा ब्यारेजबाट झन्डै 163 किलोमिटर तल उत्तर प्रदेशको खिरी जिल्ला स्थित महाकाली, भारतमा शारदा भनिने नदीमा भारतले निर्माण गरेको तल्लो शारदा ब्यारेजका लागि पानी छोड्ने या नछोड्ने विषय महाकाली सन्धि भएदेखि नै मिल्न सकिरहेको छैन। भारतीय पक्षले महाकाली सन्धिमा उपयोग भइरहेको पानीलाई असर पर्ने गरी नयाँ परियोजना बनाउन नपाउने उल्लेख भएकाले तल्लो शारदा ब्यारेजलाई असर नपर्ने गरी मात्र पञ्चेश्वर बनाइनुपर्ने अडान राख्दै आएको छ। नेपालले चाहिँ महाकाली सन्धि शारदा बनबासा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर परियोजनासँग मात्र सम्बन्धित भएकाले सिमानाभन्दा धेरै तल भारतीय भूमिमा रहेको तल्लो शारदाको हकमा यो सिद्धान्त लागू हुन नसक्ने भन्दै आएको छ। विशेषज्ञ समितिको काठमाडौँको बैठकमा पनि यही कुरा भएको थियो। सहमति नभएपछि दुवै पक्ष माइनोटिङमा आफ्नो पोजिसन लेख्ने र नयाँ दिल्लीमा हुने बैठकमा ती कुरा राखी समाधान खोज्ने सौहार्द सहमति गरेर नयाँ दिल्ली बैठकको प्रतीक्षामा बसेका थिए। खासमा पञ्चेश्वर परियोजनाको डिपिआरको मस्यौदा Water and Power Consultancy Services वापकोस नामक भारतीय कम्पनीले गरेको थियो। तर पानीको बाँडफाँडमा कुरा नमिलेपछि त्यस सम्बन्धी विषय डिपिआरमा टुङ्गो लागेको छैन। त्यसैले नेपाल भारतका प्राविधिक अधिकारी सम्मिलित विशेषज्ञ समूहको जिम्मेवार मतभेदका मुद्दामा सहमति जुटाएर बापकोसले मस्यौदा गरेको डिपिआरलाई अन्तिम रूप दिन सहयोग गर्ने हो। त्यसका लागि काठमाडौँ बैठकमा दुवै पक्षले समाधान सम्बन्धी दुई मोडालिटी निर्माण गरेका थिए। एक, सानातिना मतभेद समाधान गर्न विषयगत उपसमिति गठन गर्ने। दुई, उपसमितिमा नसल्टिएका विषयवस्तुलाई विशेषज्ञ समूहका नेतृत्वकर्ता बसेर समाधान खोज्ने। काठमाडौँ बैठकमा तय र कार्यान्वयन गरिएको यही मोडालिटी नयाँ दिल्ली बैठकमा पनि अपनाउने र सहमति खोज्ने समझदारी भएको थियो। 2074 साल भदौ 20मा संयुक्त विशेषज्ञ समूहको बैठक सुरु भयो। भारतमा 2 दिन अघि मात्र मन्त्री परिषद विस्तार भएको र जलस्रोत र ऊर्जा दुवै मन्त्रालयमा नयाँ मन्त्री आएकाले भारतीय विशेषज्ञ समूहका अध्यक्ष नरेन्द्र कुमार उपस्थित थिएनन्। त्यसैले यो बैठकलाई औपचारिक मानिएन। पूर्व सहमति अनुसार 6वटा विद्यागत उपसमिति पनि गठन गरिए। उपसमितिले आफ्नो जिम्मेवारी अनुसार काम अगाडि बढाउने र अध्यक्ष नरेन्द्र कुमार आएपछि औपचारिक बैठक सुरु गर्ने समझदारी दुई पक्षबीच भएको थियो। उपसमितिहरूले जिम्मेवारी अनुसार छलफल गर्दा झन्डै अपराह्न 4 बजेतिर अध्यक्ष आइपुगे। त्यसै साथ भारतीय जलस्रोत मन्त्रालयले पनि नेपाली पक्षको स्वागतमा बैठक आयोजना गरेको थियो, जहाँ भारतीय जलस्रोत सचिव अमरजीत सिंह पनि सहभागी थिए। रात्रिभोज सकिनासाथ सचिव सिंहले भारततर्फको विशेषज्ञ समूहका अध्यक्ष सहितका महत्त्वपूर्ण अधिकारीहरूलाई अर्को कुनामा लगे, कानेखुसी गरे, झन्डै आधी घण्टा कुराकानी गरे। त्यो कुराकानीपछि नेपाली टोलीका नेतृत्वकर्ता मधुसूदन अधिकारी र महासचिव माधव बेलबासेलाई बोलाए। अधिकारी र बेलबासेसँग पनि आधी घण्टा नै कुराकानी गरे। फेरि भारतीय समूहका सबै सदस्यलाई बोलाएर अर्को कुनामा लगी दोस्रो पटक छलफल गरे। सचिव सिंहसँग कुराकानी गरेर फर्केका नेपाली समूहका अध्यक्षले आफ्नो टोलीले आफूले अडान स्पष्टसँग राखेको र भारतीय सचिव सिंह पनि सकारात्मक रहेकोले सहमति हुने सम्भावना रहेको बताए। अधिकारी र बेलबासे भारतीय टोलीलाई यही कुरा भनिसक्दा नसक्दै भारतीय टोलीसँग जलस्रोत सचिवको दोस्रो छलफल पनि सकियो। उनले नेपाली टोलीका अध्यक्ष अधिकारीलाई फेरि पनि बोलाएर झन्डै 15 मिनट छलफल गरे। त्यो कुराकानीपछि अधिकारी प्रफुल्लित मुद्रामा फर्किए। उनले नेपालको अडान बमोजिम सचिवबाट सकारात्मक वचन प्राप्त भएको जानकारी आफ्नो समूहका सदस्यहरूलाई गराए। स्रोतका भनाइमा पानी सम्बन्धी मुद्दालाई तत्काल टुङ्ग्याउने पक्षमा आफू रहेको बताएका थिए सिंहले। नमिलेका विषय आफ्नो पहलमा तत्काल सल्टाउन त्यसै दिन भदौ 20 गते नै सहमतिमा हस्ताक्षरको प्रस्ताव पनि गरेका थिए।
सचिव सिंहले यस्तो प्रस्ताव राखेपछि अधिकारीले रातको 1:30 बजिसकेको र महत्त्वपूर्ण विषय भएकाले काठमाडौँमा ऊर्जा सचिवलाई जानकारी गराउनु पर्ने र उताको रायपछि मात्र हस्ताक्षर गर्नु राम्रो हुने बताए। भारतीय जलस्रोत सचिवको त्यो पहलले नेपाली पक्षलाई सकारात्मक सन्देशको भारी बोकाइदिएको थियो। बैठकमा सहभागी एक अधिकारी भन्दछन्, सहमति नहुँदा पो भएन भनेर त्यसलाई सहज रूपमा लिन्थ्यो, किनभने सहमति भइसकेपछि के भयो भन्ने शङ्का पनि हुँदैन। सहमति भयो भने त्यसको विभिन्न कोणबाट समीक्षा हुन थाल्छ। त्यसैले नेपालमा जानकारी दिएपछि मात्र हस्ताक्षर गर्ने टुङ्गोमा नेपाली पक्ष पुग्यो। त्यसै बमोजिम 21 भदौ बिहान काठमाडौँमा जानकारी गराइयो। स्वीकृति प्राप्त भएपछि नेपाली पक्ष सहमतिमा हस्ताक्षर गर्ने प्रतीक्षामा बस्यो। तर भारतीय समूहका अध्यक्ष नरेन्द्र कुमार निर्धारित समयमा बैठकमा आएनन्, अन्तै कतै भागे। जब आए उनले भारतका तर्फबाट एसपी काकरान, जो भारतको Central Board of Irrigation and पावरका उपाध्यक्ष र जलस्रोत मामिलाका विज्ञ हुन्, उनले बैठकमा कुरा राख्ने बताए। काकरान चाहिँ त्यसबेला आइपुगेका थिएनन्। यति भन्दै कुमार होटलबाट बाहिरिए। उनी निस्केपछि नेपाली टोलीका अध्यक्ष अधिकारी पनि निस्किए। यति गर्दा गर्दै बैठकको औपचारिक सुरुवात गर्न ढिलाइ भइसकेको थियो। केही समयपछि कुमार फर्के र उपसमितिको छलफल सुरु भयो। छलफल चल्दै गर्दा कुमारले उपसमितिहरूको छलफल सक्ने, त्यसको निष्कर्षको प्रस्तुति प्रोजेक्सन पनि लिने र त्यसपछि मात्र औपचारिक बैठक गरेर निर्णयको टुङ्गो गर्ने प्रस्ताव गरे। भारतीय मनस्थितिमा परिवर्तन आएको पत्तो नपाएको नेपाली टोलीले त्यसमा सहमति जनायो। छलफल सकिएपछि उपसमितिहरूको प्रोजेक्सन सुरु त भयो, फेरि कुमारले एकछिन ब्रेकको प्रस्ताव राखे। नेपाली पक्षले त्यसमा पनि सहमति जनायो। बैठकको आयोजक भारतीय पक्ष भएकाले नेपालसँग अर्को विकल्प पनि थिएन। तर उपसमितिहरूको निचोडसहितको प्रस्तुतिपछि केही समय ब्रेक लिएर सुरु गर्ने भनिएको औपचारिक बैठक नै हुन सकेन। औपचारिक बैठकका लागि भारतीय पक्षले आलटाल सुरु गर्यो। यो बुझेपछि नेपाली समूहका सदस्यहरू आफ्नो कोठातिर लागे। भारतीय पक्ष साँझ 7 बजे आकस्मिक बैठकको माइन्युट भन्दै नेपाली अधिकारीहरू समक्ष पुग्यो। त्यसमा भारतीय अडान बमोजिमका विषयवस्तु मात्र उल्लेखित थिए, जुन सकारात्मक विकास अघिल्लो रात भारतीय जलस्रोत सचिवसँगको कुराकानीमा भएको थियो, त्यसको सानो अंश पनि त्यो माइन्युटमा थिएन। निर्णय पुरै उल्टाइयो। उनीहरूले सोचेको हुन सक्छ दबावमा फाल्सङ फुल्सुङ पारेर नेपाललाई सहमति गराउने। बैठकमा सहभागी एक अधिकारी भन्दछन्, नेपाली पक्षले त्यस्तो लिखतमा हस्ताक्षर गर्ने कुरै थिएन र गरेन पनि। नेपालको अडान बमोजिम डिपिआर निर्माणमा सहमति गर्नेमा जब भारतीय जलस्रोत सचिव सिंहले सकारात्मक भाव प्रकट गरे, नेपाली पक्ष यति धेरै खुसी थियो कि त्यसलाई ऐतिहासिक क्षण मान्दै डिनर हलमा फोटो सेसन नै गर्यो। जलस्रोत मन्त्रालयको प्रशासनिक नेतृत्व नै सकारात्मक देखिएपछि नेपाली टोली प्रफुल्ल हुनु अस्वाभाविक पनि थिएन। तर विशेषज्ञ समूहमा रहेका भारतीय अधिकारीहरू त्यस विपरीत किन प्रस्तुत भए? गुदी कारण नेपाली अधिकारीहरूले अझै पत्तो लगाउन सकेका छैनन्। जलस्रोत मन्त्रालयका सहसचिव प्रवक्ता दिनेश घिमिरे, जो बैठकमा सहभागी थिए, यस्ता घटनालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। भन्दछन्, द्विपक्षीय बैठकहरूमा उतार चढाव भइरहन्छन्, त्यस दिन पनि त्यही भएको हो, त्यसलाई नकारात्मक रूपमा लिनुपर्ने कुनै कारण छैन। पञ्चेश्वर विकास प्राधिकरणका कार्यकारी निर्देशक महेन्द्र बहादुर गुरुङका भनाइमा जलस्रोत सचिव सिंह अलिक प्रोएक्टिभ स्वभावका छन् र साँच्चीकै दुवै पक्ष लचक बनेर पानी बाँडफाँडको विषय छिट्टै टुङ्गाउनु पर्ने मान्यता राख्दछन्। बैठकमा सिर्जित असमझदारीबारे चाहिँ खुल्न नचाहने गुरुङ थप्दछन्, उहाँको सक्रियतामा कुनै छलकपट थिएन, उहाँले जे गर्नुभएको थियो असल नियतका साथ गर्नुभएको थियो भन्ने लाग्दछ। खासमा भारतीय प्रधानमन्त्री मोदी पनि पंचेश्वर आयोजना चाँडै सुरु गर्नुपर्ने पक्षमा छन् जस्तो लाग्दछ। यसै कारण असार 2071मा भएको मोदीको पहिलो नेपाल भ्रमणमा पञ्चेश्वर विकास प्राधिकरण गठन गर्ने सहमति दुई देशबीच भएको थियो। प्रधानमन्त्री देउवाको भदौ पहिलो साताको भारत भ्रमणमा डिपिआर एक महिनाभित्र टुङ्ग्याउने निर्देशन पनि मोदीको सकारात्मक भावकै कारण भएको थियो। उच्च राजनीतिक नेतृत्वको सहमति पाएकाले सचिव सिंहले पञ्चेश्वरको डिपिआर टुङ्ग्याउने गरी रात्रिभोजमा सक्रियता देखाएका थिए सम्भवतः। तर सिंहले आफ्नै सम्झौता आजै सम्झौता गरौँ भन्ने प्रस्ताव गरे पनि नेपाली पक्षले निर्णय गर्न सकेन।
भारतसँग गरेका हरेक सहमति समझदारी विवादमा पर्ने गरेकाले नेपाली पक्षले काठमाडौँमा जानकारी दिने र निर्देशनपछि मात्र गर्ने टुङ्गोमा पुग्यो।
मान्छेहरू आउने हो कि हुन्छ भन्दैछ मान्छेलाई।
खासमा भारतीय जलस्रोत सचिवले नै सक्रियता देखाएर सकारात्मक माहौल बनाउलान् र त्यसै दिन सहमतिमा हस्ताक्षरको प्रस्ताव गर्लान् भन्ने नेपाली पक्षले कल्पनासम्म गरेको थिएन।
ल।
सचिव सिंहको प्रस्तावमा नेपाली पक्षले सहमति नजनाएपछि त्यसले दुई परिणाम सिर्जना गरेको हुन सक्ने बताउँछन् जानकारहरू। एक, यति धेरै सकारात्मक हुँदा समेत नेपाली पक्ष सहमति हुँदैन भने हामी मात्र किन सकारात्मक हुने भन्ने धारणा भारतीय पक्षमा विकसित भएको हुन सक्छ। दुई, तल्लो शारदा ब्यारेजको पानीमा केन्द्रभन्दा प्रदेशको सरोकार ज्यादा भएकाले आफ्नो प्रतिकूल हुने गरी डिपिआरमा सम्झौता नगर्न उत्तर प्रदेश सरकारका अधिकारीहरूले दबाब दिएका हुन सक्छन्। महाकाली सन्धि मार्फत शारदा र टनकपुर ब्यारेजबाट भारतले वार्षिक 7 अर्ब घनमिटर पानी पाएको छ भने नेपालले वार्षिक 1 अर्ब घनमिटर पनि लगभग नपाएको छ। कार्यकारी निर्देशक गुरुङका भनाइमा पञ्चेश्वरमा बन्ने बाँधबाट जलाशयमा वार्षिक 18 अर्ब घनमिटर पानी जम्मा हुन्छ। शारदा र टनकपुरबाट नेपाल भारतले पाउने पानी छुट्याउँदा वार्षिक 10 अर्ब घनमिटर पानी बाँकी रहन्छ। महाकाली सन्धिले पञ्चेश्वर आयोजनामा समानताको सिद्धान्तका आधारमा निर्माण हुने व्यवस्था मात्र गरेको छैन। सन्धिले पानीमा नेपालको आवश्यकतालाई प्राथमिकतामा दिने स्पष्ट उल्लेख पनि गरेको छ। यो प्रावधान अनुसार शारदा र पञ्चेश्वर बाहेकको बाँकी 10 अर्ब घनमिटर पानीमध्ये आधा भाग नेपालले पाउँछ। तर भारतको अडान यस विपरीत छ। उसले शारदा र टनकपुर बाहेक तल्लो शारदाका लागि पनि पानी छुट्याउनु पर्ने अडान सन्धि भएदेखि नै गर्दै आएको छ। ऊ हरेक बहानामा नेपाललाई दबाब सिर्जना गर्न चाहन्छ, आफू ठुलो भएको घमण्ड प्रस्तुत गर्दछ। पूर्व ऊर्जा मन्त्री प्रकाश शरण महत भन्दछन्, पानीको बाँडफाँड यति जटिल विषय बनेको छ कि 21 वर्षदेखि पञ्चेश्वरको डिपिआर बन्न नसक्नुको कारण नै यही हो। नेपालको पानी आफ्नो अग्राधिकार कायम राख्ने नेपालको पानीमा भारतले आफ्नो अग्राधिकार कायम राख्ने नियत त छँदैछ। तल्लो शारदाको पानीको सम्बन्धमा पनि भारतले उपरोक्त अडान परिवर्तन नगर्नुको मुख्य कारण उत्तर प्रदेश सरकारको खबरदारी हो र भारतको नियत पनि त्यही हो। शारदा, बनबासा र टनकपुर ब्यारेज केन्द्र सरकार निर्मित हुन् भने तल्लो शारदा ब्यारेज चाहिँ उत्तर प्रदेश सरकारले बनाएको हो। सन् 1975मा शारदा बनबासा ब्यारेजभन्दा 163 किलोमिटर तल निर्मित तल्लो शारदाबाट लगिएको पानीमा उत्तर प्रदेशले घाघरा, नेपालमा कर्णाली भनिन्छ, घाघराबाट लगिएको पानी पनि मिसाएको छ। घाघराको पानी पनि लगेपछि हिउँद बर्खा दुवै याममा त्यही पानी प्रयोग गरे हुने हो। तर वर्षायाममा घाघराको पानीले अधिकतम बालुवा बोक्ने भएकाले त्यो पानी प्रयोग हुन नसक्ने बताउँदै शारदाकै पानी पाउनुपर्ने माग उत्तर प्रदेश सरकारले गरिरहेको छ। यही कारण भारतीय कर्मचारी तन्त्र तल्लो शारदाको अडान नछोड्ने पक्षमा छ भने भारतीय सत्ता राजनीतिमा उत्तर प्रदेशको जोरदार हैसियतका कारण प्रधानमन्त्री मोदी पनि उत्तर प्रदेशलाई चिड्याउन चाहँदैनन्। किनभने भारतको तल्लो सदन लोकसभामा सबैभन्दा धेरै 80 सिट उत्तर प्रदेशको छ। एक नेपाली अधिकारीका भनाइमा भारतीय अधिकारीहरूले स्पष्टसँग भन्ने गरेका छन्, तल्लो शारदा केन्द्र सरकारका लागि निकै ठूलो टाउको दुखाइको विषय बन्दै आएको छ। किनभने उत्तर प्रदेशका लागि पानी सुरक्षित नगर्ने हो भने त्यसले केन्द्रीय राजनीतिमा असर गर्दछ। उत्तर प्रदेशलाई चिड्याएर नेपालसँग सहमति गर्ने स्थितिमा केन्द्र सरकार छैन। नेपालका लागि पानी र बिजुली दुवै दृष्टिले पञ्चेश्वर परियोजना लाभदायक छ। पञ्चेश्वर बाँध जडित क्षमताबाट 6480 मेगावाट बिजुली उत्पादन गर्ने निष्कर्ष 2052 सालमा नेपालले तयार पारेको डिपिआरले निकालेको छ। यसअनुसार पिक आवरमा नेपालले 3240 मेगावाट बिजुली प्राप्त गर्न सक्दछ। यसको परिणाम लोड सेडिङको समस्याबाट नेपालले मुक्ति मात्र पाउने छैन, उत्पादित बिजुलीको उपयोग उद्योग धन्दा र बिक्रीका लागि पनि हुन सक्नेछ। यसबाहेक कोइलाली कञ्चनपुरको खेतीयोग्य जमिन सिँचाइका लागि पर्याप्त पानी समेत प्राप्त हुनेछ। जहाँसम्म भारतको कुरा हो, पञ्चेश्वर परियोजना नबने पनि महाकालीबाट लिने लाभ उसले लिइरहेकै छ। विक्रम सम्वत 1985मा निर्माण सम्पन्न भएको शारदा ब्यारेजको विकल्पमा 2048 47-48 ताका निर्माण गरिएको टनकपुर ब्यारेजबाट हिउँदमा उत्पादित 8 मेगावाट बिजुली मात्र नेपाललाई दिएर बाँकी 112 मेगावाट बिजुली उसैले प्रयोग गरिरहेको छ। नेपाली नेताहरूले त्यो भारतलाई कृपा गरेका थिए। पर्याप्त जमिन नभएकाले पञ्चेश्वर परियोजना निर्माणपछि भारतले नेपालले पाउने सम्पूर्ण पानी उपयोग गर्न सक्ने स्थिति छैन।
त्यही पानीमा भारतको सरकार छ जो ऊ तल्लो शारदा ब्यारेजमा प्रयोग गर्न चाहन्छ। नेपाललाई बढी हुने पञ्चेश्वर परियोजनाको त्यो पानीलाई नेपालले अर्थोपार्जनको स्रोत बनाउन सक्दछ। त्यसबाट पानी सम्बन्धी भारतको सरकारको पनि सम्बन्ध हुन सक्दछ। गुरुङ भन्दछन्, पानीको मूल्य बराबर भारतबाट बिजुली लिने वा पञ्चेश्वर परियोजना निर्माण गर्दा पानीको हिसाब किताब बमोजिमको रकम नेपालको दायित्व अन्तर्गत पञ्चेश्वर परियोजनामा लगानी गर्न सकिन्छ। जहाँसम्म पञ्चेश्वर परियोजनाको लागतको कुरा हो, त्यसमा झन्डै 5 खर्ब रुपियाँ लाग्ने अनुमान छ। जलाशयमा आधारित यो परियोजनाबाट 75% सिँचाइ, 24% बिजुली र 1% बाढी नियन्त्रणमा योगदान पुग्ने विश्लेषण पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलको छ। कुल लागतको 1/3 नेपाल र 2/3 भारतले बेहोर्ने अनौपचारिक सहमति भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा प्रधानमन्त्री देउवा र भारतीय समकक्षीबीच भइसकेको छ। स्रोतका अनुसार नयाँ दिल्लीमा भएको विशेषज्ञ समूहको अनौपचारिक बैठकमा चाहिँ नेपाल आफूले 37.3% र भारतले बाँकी 63.7% बेहोर्ने अनौपचारिक सहमति भएको थियो। तर माइन्युटिङ नै नभएकोले त्यसले औपचारिकता पाउन सकेन। पानी बाँडफाँड सम्बन्धी मतभेदका कारण नयाँ दिल्ली बैठकमा सिर्जित तिक्तताबारे पछि पञ्चेश्वरको डिपिआर एक महिनाभित्र बनाउने दुई प्रधानमन्त्री बीचको सहमति र निर्देशनको कार्यान्वयन नहुने स्थिति पैदा भएको छ। एक अधिकारी भन्दछन्, राजनीतिक नेतृत्वले नै पहल लिने हो भने छिट्टै होला, नत्र देउवा मोदीले निर्देशन दिए बमोजिम एक महिनाभित्र अर्थात् असोजको दोस्रो साता सुरुवातसम्म डिपिआर बन्ने सम्भावना छैन। यो भनेको 60 वर्ष अघि पहिचान गरिएको पञ्चेश्वर बहुउद्देश्यीय परियोजना अघि नबढ्ने सङ्केत हो। 2013 साल केन्द्रीय जल तथा ऊर्जा उद्योग आयोग भारतले केन्द्र सरकार समक्ष पञ्चेश्वर परियोजनाको अवधारणा प्रस्तुत गर्यो। 2028 साल Water and Power Consultancy Services बास्पोकले पञ्चेश्वर परियोजना सम्बन्धी प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्यो। 2038देखि 48 नेपाल र भारतले पञ्चेश्वर परियोजनाका सम्बन्धमा छुट्टा छुट्टै रूपमा अध्ययन गरे। 2051मा नेपालले आफ्नो तर्फबाट पञ्चेश्वर परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्यो। 2052मा नेपाल भारत पञ्चेश्वर बहुउद्देश्यीय परियोजना सहितको महाकाली सन्धि भयो। दुई देशका परराष्ट्र मन्त्रीले एक पत्र आदान प्रदान गरी पञ्चेश्वरको डिपिआर 6 महिनाभित्र र परियोजना 8 वर्षभित्र तयार गरिसक्ने प्रतिबद्धता व्यक्त गरे। 2054 सालमा पञ्चेश्वर परियोजनाको अध्ययन अनुसन्धानका लागि दुवै मुलुकले संयुक्त कार्यालय स्थापना गरे। 2055-57 दुवै मुलुक सम्मिलित संयुक्त कार्यालयले पञ्चेश्वर परियोजनाका सम्बन्धमा थप अध्ययन अनुसन्धान गर्यो। 2060 संयुक्त कार्यालयले गरेको अध्ययन अनुसन्धानका आधारमा भारतीय पक्षले छुट्टै डिपिआर गर्यो। 2065 सालमा दुवै पक्ष बहुउद्देश्यीय परियोजना निर्माणका लागि पञ्चेश्वर विकास प्राधिकरण निर्माणको टुङ्गोमा पुगे। 2066 सालमा पञ्चेश्वर विकास प्राधिकरणको कार्यदेश टर्म्स अफ रेफरेन्समा नेपाल भारतबीच सहमति भयो। 2071मा पञ्चेश्वर विकास प्राधिकरणको गठन भयो। बास्पोकलाई डिपिआर निर्माणको जिम्मेवारी दिने निर्णयमा दुवै पक्ष पुगे। 2073 सालमा बास्पोकले पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदनको पहिलो मस्यौदा दुवै पक्षलाई बुझाएपछि त्यसमाथि छलफल सुरु भयो। 2074 सालमा भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले पञ्चेश्वरको डिपिआर एक महिनाभित्र तयार गर्ने सहमति 2074 साल भदौ 8मा गरे। त्यस बमोजिम बास्पोकले बुझाएको प्रतिवेदनलाई अन्तिम रूप दिन गठित संयुक्त विशेषज्ञ समितिको बैठक दुई पटक बस्यो, तर पानी बाँडफाँड सम्बन्धी विवादका कारण सहमति हुन सकेन। भारतले नेपालमा हरेक बहानामा दबाव र आफ्नो हुइकम सिर्जना गर्ने पुरानै परिपाटी हो। दर्शक, तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम? हामीले नेपाल म्यागजिनबाट साभार गरेका, नेपाल म्यागजिन सहयोगमा तयार पारेका छौँ। दर्शक, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र मन परेमा लाइक गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस् त दर्शक, तपाईँहरू सबैको जय होस्।